अब मदन राईजीको बारेमा भन्नुपर्दा अलिकति फरासिलै मान्छे हो जस्तो लाग्छ मलाई होइन। उहाँले के अरे 1000 भन्दा बढी केटीहरूसँग सेक्स गरेको छु भन्ने इन्टरभ्यू पनि उहाँकै होइन। केटीहरूसँग मेरो शारीरिक सम्बन्ध भइसक्यो, मैले सेक्स गरिसकेँ, सेक्स कुन तरिकाले गर्ने, अनेकौँ उहाँले धेरै इन्टरभ्यूहरूमा सिक्न पनि पाइन्छ होइन। उहाँको इन्टरभ्यू हेर्दा चाहिँ उहाँ कृषि वैज्ञानिक भन्दा नि मलाई सेक्स वैज्ञानिक पनि हो कि जस्तो लाग्छ क्या। फेरि मैले गलत अर्थमा बनाएन, किनभने उहाँको इन्टरभ्यूमा होइन धेरै चिज सिक्न पनि पाइन्छ क्या।
बाल यौन दुराचार गर्दा रहेछन्। अब यो त हामीले ठोकेर पनि दावाका साथ भन्न मिल्यो, जबकि अदालतले नै दोसी ठहर गरिसक्यो। त्योभन्दा अगाडि त आरोपमा मात्रै दोसी कोही हुन्न थियो। के सिक्ने पाठ दर्शकहरूले, आम जनताहरूले?
त्यही त, अलिकति उहाँको इन्टरभ्यू हेर्दा मैले अघि पनि भनिहालेँ होइन, अलिकति केटीहरूसँग चाहिँ अलिकति होइन घुलमिल हुने मान्छे हो कि जस्तो फिल चाहिँ पहिल्यैदेखि हुन्थ्यो होइन। तर अब जुन यो बलात्कारकै आरोप अथवा के छ, बलात्कारकै आरोप हो कि के हो?
बाल यौन दुराचार भनेपछि लुगा खोल्न लाउने, गोप्य अङ्गहरू चलाउने, अब अघि तपाईँले भन्नुभयो खुलेरै अब सेक्सका कुराहरू गर्ने भनेपछि त त्यो पनि एउटा गम्भीर कुराहरू हो।
त्यही त, अलिक बुढो गम्भीर नै हो बुढा।
कति कुराहरू त अब बलात्कार पनि भयो होला, मान्छेहरू बाहिर आउन सकेनन् होला। जय सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद सबलाई, नमस्ते।
पछिल्लो समय सामाजिक सञ्जालबाट टाढिनु भयो कि गालीको वर्षा पनि आउँछ बेला बेलामा, त्यसको डर पो लागेको हो कि के हो? जय सर, कता बिजी हुनुहुन्छ?
होइन, म अहिले अलिकति यो म्युजिक भिडियोहरूतिर नै बिजी छु र फिल्महरूको पनि सुटिङ भइरहेछ अहिले। अब हालसालै एउटा मैले उमेर ढल्कियो भन्ने गीत पनि सिधै होइन, र गीतहरूको सुटिङ भइरहेछ। त्यसै गरी एकजना मेरो साथीहरूको होइन एउटा गीत आइरहेछ, झिम्काई परेली भन्ने होइन। मेरो एकजना रोशन पुरी भन्ने इन्डियामा हुनुहुन्छ, उहाँ चाहिँ फेरि पढ्न चाहिँ जम्मा 8 कक्षा मात्र पास होइन, 8 कक्षा नै फेल जस्तो लाग्छ मलाई होइन। तर गीत सङ्गीतमा एकदमै ट्यालेन्ट के। हाम्रो रोशन पुरीको एउटा झिम्काई परेली भन्ने गीत केही दिन अगाडि रिलिज भएको छ, त्यसको पब्लिसिटीमा पनि लागिदिइरहेको छु होइन। रोशन पुरी 8 कक्षा पनि उत्तीर्ण नभएर पनि गीत चाहिँ एकदमै बवाल ल्याएको रहेछ झिम्काई परेली भनेर होइन। कलाकारहरू पनि दामी राख्नु भएको छ। हाम्रो पल शाह म्युजिक भिडियोको किङ नै हो होइन। त्यसरी मलाई एकदमै एकदमै मनपर्ने मोडल हाम्रो अब त नायिका पनि हुँदै हुनुहुन्छ होइन,
फिदा हुनुहुन्छ मोडलदेखि त्यसो भए होइन?
बिना राउत एकदम फिदा म त साँच्चै नै बिना राउत किन किन है, कता कता स्वस्तिमा खड्का जस्तो पनि लाग्छ होइन।
तपाईँलाई झन् झन् जवानीको जोस आइरहेछ। जय सर, काजु किसमिस बदाम कति खाइरहनु भएको छ?
म केही खाँदैन, म अरूले जे खान्छ त्यो दाल भात तरकारी अचार नै हो होइन। तर उमेर ढल्कियो भने गीतको टाइटल मात्र हो, मेरो उमेर ढल्किया होइन। मेरो त जोडी नै बिना राउत छ नि त। हाम्रो गायकको चाहिँ, गायक र सङ्गीतकारको चाहिँ उमेर ढल्किया हो होइन। अनि बिना राउत पनि खेल्नु भएको छ यो अहिलेको झिम्काई परेली भन्नेमा होइन, एकदमै मन पऱ्यो होइन।
जस्तो अब धेरै फिदा पनि नहुनु होला है। एक जस्तो अहिले कृषि वैज्ञानिक मदन राईको त एउटा आइसक्यो न्युज होइन, अब नाबालिकालाई यौन दुराचार मुद्दामा खोटाङ जिल्ला अदालतले दोसी ठहर गरेछ, कसरी लिनुभयो?
हाम्रो के न्यायाधीशको नाम नारायण के भन्ने हुनुहुन्छ, नारायण प्रसाद दाहाल, म चिन्छु उहाँलाई होइन।
नारायण प्रसाद दाहाल।
मदन हाम्रो कृषि विकास वैज्ञानिक, उहाँको बारेमा मैले 2-3 वर्ष अगाडि नै बोलेको थिएँ। उहाँ कृषि वैज्ञानिक भन्नुहुन्छ, तर उहाँले कृषि औजारभन्दा अरू नै औजार अलिक बढी चलाएको हो जस्तो पनि लाग्छ होइन।
अरू नि भन्नाले के जय सर, ठ्याक्कै खुलाइदिनुहोस् दर्शकलाई आज।
बुझ न यार राजु, बुझ। तर मलाई मनपर्छ हाम्रो मदन राई दाई होइन, एकदम राम्रो लाग्छ। अब मदन राईजीको बारेमा भन्नुपर्दा अलिकति फरासिलै मान्छे हो जस्तो लाग्छ मलाई होइन। उहाँले के अरे 1000 भन्दा बढी केटीहरूसँग सेक्स गरेको छु भन्ने इन्टरभ्यू पनि उहाँकै होइन, मलाई त्यही लाग्छ।
हो हो,
त्यो भने मिडियामा आएर त्यो बोल्न सक्नु भनेको होइन, एकदम फ्रेङ्क मान्छे नै भन्छु म होइन, आँटिलो मान्छे नै भन्छु। मान्छेहरूले आफ्नो अफेयरहरू लुकाउँछन्, तर उहाँले चाहिँ 1000जनाभन्दा बढी केटीहरूसँग मेरो शारीरिक सम्बन्ध भइसक्यो, मैले सेक्स गरिसकेँ, सेक्स कुन तरिकाले गर्ने, अनेकौँ उहाँले धेरै इन्टरभ्यूहरूमा सिक्न पनि पाइन्छ होइन। जो रमाइलो इन्टरभ्यू दिने मान्छे हो। त्यही मैले भनेँ नि, उहाँ कृषि वैज्ञानिक, तर होइन उहाँ चाहिँ कृषि वैज्ञानिक भन्दा पनि माथि अझ सेक्स वैज्ञानिक भन्दा पनि राम्रो होला लाग्छ।
पक्कै पनि अब कृषिका होइन बोट बिरुवाहरू कसरी उत्पादन गर्ने, कसरी क्रस गर्ने, फर्टिलाइजेसन कसरी गर्ने होइन, त्यतातिर ध्यान दिनुभन्दा पनि मान्छेतिर, अघि तपाईँले क्लु दिइसक्नुभयो, सेक्स वैज्ञानिकतिर राम्रो हुने रहेछ होइन।
त्यही त, उहाँ कृषि वैज्ञानिक भन्दा नि मलाई चाहिँ उहाँको इन्टरभ्यू हेर्दा है, फेरि म मेरो उहाँसँग धेरै चिनजान पनि छैन, धेरै भेटघाट भएको मान्छे नै होइन होइन। उहाँको इन्टरभ्यू हेर्दा चाहिँ उहाँ कृषि वैज्ञानिक भन्दा नि मलाई सेक्स वैज्ञानिक पनि हो कि जस्तो लाग्छ क्या। फेरि मैले गलत अर्थमा बनाएन, किनभने उहाँको इन्टरभ्यूमा होइन धेरै चिज सिक्न पनि पाइन्छ क्या। त्यो कारणले भने मैले अनि मैले भनिनँ अहिले भने मैले पहिला 2-3 वर्ष अगाडि एउटा इन्टरभ्यूमा पनि भनेको थिएँ होइन, उहाँले कृषि औजारभन्दा बढी अलि अर्कै आफ्नै औजार चलाउनुहुन्छ कि भन्ने पनि भनेको थिएँ। अनि उहाँ अलिकति रिसाउनु भएको थियो अरे भन्ने पनि सुनेको थिएँ होइन।
होइन, अब जनताहरूले अब कृषि वैज्ञानिक भनिएको छ जय सर होइन, देशदेखि विदेशमा गएर पढेका व्यक्ति, एउटा एजुकेटेड वैज्ञानिक व्यक्ति, उनको इन्टरभ्यू हेरेर समाज कतातिर जाने त? आफै त्यतातिर तल्लीन हुँदा रहेछन्, बाल यौन दुराचार गर्दा रहेछन्। अब यो त हामीले ठोकेर पनि दावाका साथ भन्न मिल्यो, जबकि अदालतले नै दोषी ठहर गरिसक्यो। त्योभन्दा अगाडि त आरोपमा मात्रै दोषी कोही हुन्न थियो। के सिक्ने पाठ दर्शकहरूले, आम जनताहरूले?
त्यही त अलिकति उहाँको इन्टरभ्यू हेर्दा मैले अघि पनि भनिहालेँ होइन, अलिकति केटीहरूसँग चाहिँ अलिकति होइन घुलमिल हुने मान्छे हो कि जस्तो फिल चाहिँ पहिल्यैदेखि हुन्थ्यो होइन। तर अब जुन यो अब बलात्कारकै आरोप अथवा के छ, बलात्कारकै आरोप हो कि के हो?
बाल यौन दुराचार भनेपछि लुगा खोल्न लाउने, गोप्य अङ्गहरू चलाउने, अब अघि तपाईँले भन्नुभयो खुलेरै अब सेक्सका कुराहरू गर्ने भनेपछि त त्यो पनि एउटा गम्भीर कुराहरू हो।
त्यही त अलिक बुढो हो, गम्भीर नै हो बुढा
कति कुराहरू त अब बलात्कार पनि भयो होला, मान्छेहरू बाहिर आउन सकेनन् होला।
होइन। अब 1000 जनाभन्दा बढीसँग सेक्स रिलेसन राखिसकेको मान्छेको होइन, अब के के भयो त्यो त अब यतिकै छँदैछ होइन। अब यो यौन दुराचार भन्नेको जुन कुरा आएको छ होइन, बुढो सेक्सी नै रहेछ भन्ने त इन्टरभ्यू हेरेर नै लाग्छ होइन। अब बच्चाहरूलाई चाहिँ त्यस्तो गरे हो भने गलत हो। अब होइन, उमेर पुगिसकेको मान्छेलाई उहाँले भन्नुभएको छ नि त, उहाँले त ढाँट्नु भएको छैन 1000 जनाभन्दा बढीसँग सम्बन्ध छ भनेर होइन। अब तर बच्चाहरूलाई होइन, बच्चा बच्चीहरूलाई चाहिँ त्यो गर्न भएन भन्ने मेरो एउटा धारणा हो होइन। अब के हो, अब अदालतले पनि अब त्यो सजाय नै तोक्यो भनेपछि त होइन, त्यो बारेमा हामीले धेरै बोल्न पनि मिलेन होइन। अब त्यस्तो नगरेको भए राम्रो धोका लगाइदियो।
होइन, जस्तो उहाँले अब सुभद्रा मदन राई भन्ने एउटा फाउन्डेसन जुन खोटाङमै खोल्नु भएको थियो, त्यहाँ कृषि सम्बन्धी पढाइ हुन्थ्यो, त्यहाँ नाबालिका किशोरीहरू अब एजको त स्टेप स्टेप पढाइ हुने रहेछन्, तिनीहरूमाथि त्यो दुर्व्यवहार गरेको भिडियो त जुन आरोप लाग्ने बेलामै सेतो पार्टीमा आएकै थियो नि यत्र तत्र, होइन र?
त्यहाँ पढ्न जानुभएको थियो होला। हो, पहिला पनि आएको थियो होइन। म त्यही भन्छु एउटा कुरो होइन, अब सहमतिमा भएको हो नि, म त्यसमा मेरो भन्नु केही पनि छैन होइन। उमेर पुगेको मान्छे, किन हाम्रो त अहिले 18 वर्षभन्दा मुनिकोलाई त होइन सहमतिमै सेक्स भए पनि त्यसलाई बलात्कार मानिन्छ भन्ने एउटा कानुनै छ होइन। त्यही कानुनलाई टेकेर कैयौँ मान्छे फसी पनि रहेछन् होइन। अब नाबालिकाहरूलाई त्यसो गरेको भने गलत हो होइन। अब बालिग भइसकेको मान्छेसँग केही गरे हो भने म त्यसलाई चाहिँ नराम्रो मान्दिनँ होइन। अब यो केसमा के हो, किनभने अदालतमा गएको केसमा हामीले फेरि न्यायाधीश भनेर बोल्न पनि मिल्दैन होइन। अब मदन दाईको बारेमा बोल्दा चाहिँ होइन, मदन राई उहाँ अलिकति फरासिलो रसिलो होइन, अलिक अहिले यो बुढेसकालमा त यस्तो हुनुहुन्छ भने जवानीमा झन् कस्तो हुनुहुन्थ्यो होला होइन।
सेक्सको जोस कस्तो रहेछ भन्ने देखिहालियो होइन।
अब त्यही जोसले त केटीहरू पट्टिने होला नि त, जोसै नभए त किन केटीहरू जान्थ्यो र होइन। त्यही पनि अब अझ त्यो बेलामा हाम्रो मदन राईजीको पालामा त झन् अझ अहिलेको जस्तो फ्री लाइफ त थिएन नि त, त्यहाँ झन् अलिक गुपचुपै हुन्थ्यो होला। गुपचुपमा 1000 नाग्यो भनेपछि होइन, अहिलेको जस्तो फरासिलो युग भए त होइन 10,000 पनि नाग्थ्यो होला होइन।
अनि यस्तो पढे लेखेको एउटा बौद्धिक व्यक्तित्व होइन, देशदेखि विदेशले वैज्ञानिकको एउटा तकमा झुन्डाइएको व्यक्ति बडै एउटा यस्तो निज स्वभाव आउँछ भने हाम्रो समाज कतातिर गइरहेछ जय सर?
हजुर, समाज एकदमै डामाडोल नै भइरहेछ होइन। यो फेरि यो नेपालमा मात्र होइन कि अन्त विदेशमा पनि त्यस्तै छ। हालसालै एउटा फेसबुकभरि भाइरल भइरहेको थियो एउटा टिचरहरू, त्यो सायद इन्डियाको घटना हो कि नेपालको त्यो चाहिँ थाहा छैन होइन। टिचर र टिचर नि पुरा ऐना हेर्दै पुरा किस खाँदै होइन, अँगालो मार्दै हिँड्या पनि खुब देखिरहेको थियौँ हामीले होइन।
पछि डाइनिङ उता टेबलमा लगेर ओरल सेक्स पनि भइरह्यो भिडियोहरू थियो।
एकदमै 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 ठाउँ ठाउँमा एकदम ठाउँ चेन्ज गरी गरी त्यस्तो चिज पनि आइरहेछ। भने मतलब होइन, टिचरहरू त्यस्तो भइरहेछ, वैज्ञानिक भनिरहेछौँ हामी होइन, वैज्ञानिकहरू त्यस्तो भइरहेछ भनेपछि होइन अरू अब उडन ठेउला केटाहरूबाट त के नै आशा गर्न सकिन्छ होइन।
होइन, गम्भीर।
मदन राई जतिको मान्छेले चाहिँ होइन अलिकति वैज्ञानिक जस्तो मान्छे हो नि त होइन, वैज्ञानिक जस्तो मान्छे, कृषि वैज्ञानिक होइन, उहाँले त अलिकति कृषि सम्बन्धी जानकारी दिएको राम्रो हुन्थ्यो कि। तर त्यसमा म फेरि मदन राई दाईको मात्रै गल्ती नै मान्दिनँ, किनभने होइन हाम्रो मिडियाहरूले पनि खालि त्यस्तै मात्र सोधिदिन्छन् क्या। जस्तै राजेन्द्र खड्की गयो भने होइन मलाई भात 10 दिन भोगेर राख्दै नै हुन्छ, तर सेक्स चाहिन्छ भने त्यो ल्याउन लाउँछन्। हाम्रो ऋषि धमला जस्तो वरिष्ठ पत्रकारले दोहोऱ्याइ दोहोऱ्याइ अस्ति पनि सोध्नु भएको थियो होइन। म कुनै इन्टरभ्यूमा आयो भने होइन तेरो कतिवटा गर्लफ्रेन्ड होइन, कतिजनालाई घर लैस, अथवा मेरो घरको मान्छेहरूलाई इन्टरभ्यू दिन आयो भने मेरो जस्तै कसैको सोभित दाईको हो, चाहे मेरो भाउजूहरूको होस् अथवा जान्वी अथवा प्रवीण अथवा जानी प्रवीणको आमाको इन्टरभ्यू लियो भने पनि होइन, जयकिशनको त गर्लफ्रेन्ड टन्नै छ अरे, सोध्ने प्रश्न त्यही हुन्छ नि त।
जय दाई त सेक्सी छन्, गर्लफ्रेन्ड धेरै छन्।
हुन्छ, जब कि मेरो कोही पनि छैन खासमा रियलमा।
मदन राई पछिको एउटा महान खेलाडी जयकिशन बस्नेत हो पनि भन्छन् नि।
मिडियाको हिसाबमा त त्यो देखिन्छ पनि होइन, तर त्यसो होइन, म एकदमै कोही पनि छैन मेरो गर्लफ्रेन्डहरू होइन, थियो होला पहिला थियो होइन, म पनि ढाँट्ने मान्छे होइन होइन, थियो धेरै नै भयो होइन। तर सोधिन्छ क्या, सोद्धा अहिले पनि मलाई सोधिरहेको हुन्छ क्या। जस्तै केही महिना अगाडि बद्रीबहादुर भन्ने फिल्म रिलिज भएको थियो, त्यो रिलिजमा नि होइन बद्रीबहादुरको भन्दा बढी मेरो गर्लफ्रेन्डको कुरा सोधिन्थ्यो कि, अथवा सोभित दाई र म भयो भने होइन मैले बुढी कसरी बगाएँ, सोभित दाईले बुढी कसरी बिहा गरे होइन, त्यो मात्रै सोधिदिने। त्यो भएपछि मान्छेलाई अलिकति हेर्ने मान्छेलाई त्यो इम्प्याक्ट पर्छ। मदन राईप्रति नि मेरो इम्प्याक्ट त्यो परे पनि हुनसक्छ होइन, किन मिडियाले तारन्तार त्यही सोधिरहेपछि त होइन। जस्तै राजेन्द्र खड्की दाईलाई त्यो म भोकै बस्न सक्छु तर सेक्स चाहिन्छ भन्ने जुन ऋषि धमलाको इन्टरभ्यूमा आएको थियो नि, मान्छेले अब त्यसैलाई फोकस गर्दैन नि त, फेरि टिकटकतिर रिलतिर त्यही चिज मात्रै काटेर आउँछ। अनि यसो हेर्दाखेरि ओ राजेन्द्र खड्की त नाम हो त सेक्सी रहेछ भन्ने टाइपको होइन, होइन त्यो त्यस्तो छवि बनाइन्छ क्या। अब मदन राईको नि त्यो भएको नि मलाई थाहा छैन, किनभने मलाई भेट्ने मान्छेहरूले होइन सबैले अहिले मैले बिना राउतको नाम लिएँ नि, हाम्रो मोडल तथा नायिका बिना राउत, हालसालै मैले उमेर ढल्क्यो भन्ने गीत गराएको थिएँ होइन, त्यहाँ बिना राउत लगायत अन्य केटीहरू पनि थियो क्या, सबले मलाई देखेर छक्क पर्थ्यो क्या, तपाईँलाई त के अरे मिडियामा त यस्तो ला भन्ने सुनेको थियौँ, उस्तो सुनेको थियौँ, तपाईँ त एकदमै होइन केटी भनेपछि आसक्तै मान्छे अथवा होइन ऊ भनेर मलाई प्रायः ठाउँमा केटीहरूले भन्छ क्या।
जय दाई कन्या राशि हो नि भन्छन् नि।
होइन म सिंह राशि हो खासमा। अनि केटीहरू मलाई पहिलोचोटि भेट्ने केटीहरूले सबले भन्छ, म जब कि होइन केटीहरूसँग बोल्न लाज मान्ने मान्छे हो, म आँखामा हेरेर बोल्न सक्दिनँ होइन। थियो यो मतलब म फेरि होइन दुधले धोएको मान्छे भन्दिनँ हो, मेरो गर्लफ्रेन्डहरू थिए धेरै नै थिए, तर एउटा इमेज होइन त्यो मिडियामा आउँदा आउँदा त्यो भइरहेछ। हाम्रो मदन राईको पनि होइन एक नम्बरको खुङखार हन्टरको इमेज बनिरहेको छ उहाँको, त्यो उहाँले मात्रै बनाएर बनाए होइन क्या, त्यो मिडियाले पनि त्यो त्यही चिजलाई पोर्ट्रे गरिदिरहेको क्या। अनि अब त्यही भएर अब भित्री कुरा के हो, यदि नाबालिकाहरूलाई बच्चाहरूलाई लुगा खोल्न लाउने माडमुड पार्ने त्यो गरे हो भने त्यो गलत हो, उहाँले सजाय पाउनै पर्छ। तर अझ नेपालमा एकदम फसाउने चलन छ नि त, त्यो फसाउनलाई गरायो भने फेरि
होइन, भिडियो नि लिक भइसकेको थियो एकचोटि, रातो सेतो पार्टीले न्युजमै ल्याइसकेको थियो नि।
मैले हेरेको त अलिकति बिर्सेँ, उहाँ के नाबालिका नै हुनुहुन्थ्यो, नाबालिका नै हो भने मदन राईको गल्ती हो, किन उहाँसँग केही चिज सिक्छु भनेर मान्छे गइरहेको हुन्छ होइन, सिक्ने जाँदाखेरि अर्को कुरा सिकाएर त भएन नि त होइन।
होइन जस्तो कट्टु तानेर हेरेको ऊ गरेको त्यो त गम्भीर गल्ती होइन र भनेको होइन।
अनि बोकै बुढा रहेछ त्यसो
जय सर यस्तो बौद्धिक व्यक्ति आफै आफ्नै नाममा सुभद्रा मदन भनेर फाउन्डेसन खोल्ने, अनि त्यो अबोध एउटा काँचो माटो हो बच्चाहरू होइन, त्यो माटोको भाँडोलाई जस्तो आकार दियो त्यस्तै पो राम्रो बन्छ, मूर्ति बन्छ होइन।
हो त्यो गलत हो त, हो नि
एउटा ढुङ्गोलाई पिटी पिटी कुदेर मूर्ति बनाउनु पर्नेमा तिनीहरूको त्यो फुटाउन खोजेपछि बिग्रेन भनेको।
पर्नेमा माटोको भाँडै फुटाउन खोजेपछि कहाँ हुन्छ, त्यो चाहिँ गलत हो। किनभने योबाट के सिक्नु हुन त अब फेरि वैज्ञानिक मात्र मान्छे होइन भनेर कमेन्ट आउला होइन, मान्छे हो तर आफ्नो मन काबु गर्न सक्नु पऱ्यो होइन। एउटा ठाउँमा पुगिसकेपछि त्यो जस्तै टिचर हो, हामीले कैयौँ विद्यालयहरूमा टिचरले बालिकाहरूमाथि दुर्व्यवहार गर्यो भन्ने हामीले कैयौँ न्युजहरू हेरेर आउँछौँ नि, त्यस्ता मान्छेलाई झुन्डाइदिनुपर्छ क्या। मैले पहिला धुम्फो भन्ने फिल्म बनाएको थिएँ, कसले हेर्नु भएको छ, धेरैले करोडौँले हेर्नु भएको छ होइन। त्यहाँ मैले बलात्कारी 6 जना भिलेनहरूको होइन ठाउँमै गोली हानिदिएको छु कि यसरी मार्नुपर्छ यिनीहरूलाई भनेर।
ओहो,
बलात्कारीहरूलाई चाहिँ होइन, ओरिजिनल बलात्कारीहरूलाई ओरिजिनल
जुन रिलमा गर्नुभएको थियो त्यो रियलमा हुनु पर्यो।
रियलमा हुनुपर्छ क्या। हुन त संविधानमा कानुन बनाएको छैन भन्छन्, बनाउनु पर्यो। भ्रष्टाचारीलाई फाँसीमा झुन्डाउने कानुन बनाउनु पर्यो, बलात्कारीको त्यही काटिदिने कानुन बनाउनु पर्यो।
धेरैले भनेका छन् जसले छोरी मान्छेहरूलाई गिद्धे नजर लाउँछन्, जसले अब यो यौन दुर्व्यवहार गर्छन्, बलात्कार गर्छन्, तिनीहरूको आँखा फोड्नुपर्छ, हात काट्नुपर्छ, खुट्टा काट्नुपर्छ, गुप्ताङ्ग काट्नुपर्छ भनिएको छ पछिल्लो समय।
हो, मेन त्यही काट्नुपर्छ, गुप्ताङ्ग चाहिँ काट्नुपर्छ मेन कुरो। बलात्कार गर्ने भाँडै सिधाइदिएपछि सिद्धिगयो नि होइन, ओरिजिनल बलात्कारीलाई। तर नेपालमा चाहिँ बलात्कारको परिभाषा नै चेन्ज गरिदिइसक्यो क्या। आनन्दले खोकिलामा हात हालेर गेस्ट हाउस जान्छन्, होटेल जान्छन् होइन, रातभरि मोज मस्ती गर्छन्, बिहान फेरि खोकिलामा हात हालेर दुईजना निस्किन्छन्, अनि कैयौँ दिनपछि होइन ककाले उचालिदिन्छ अथवा पैसाको लोभमा हो कि केमा हो बलात्कार भनेर ठोकिदिन्छन्। फेरि बलात्कार भनेर केटीले निवेदन दिन साथ फेरि केटालाई समय पनि हाल्छन्, फेरि थुनी पनि हाल्छन् फेरि।
पैसाको बार्गेनिङ, जस्तो मन मिलुन्जेली चमत्कार, मन नमिलेपछि बलात्कार, जुन हिसाबले उक्सिएका छन्, पैसाको बार्गेनिङ गरेका छन्, तिनीहरूले गर्दा रियल पीडित बलात्कृत भएका नारीहरू, महिलाहरू, बाल बच्चाहरूले आवाज उठाउन पाएनन् त्यसो भए, होइन?
यो कस्तो कानुन हो के? नेपालमा अधिकांश त्यही छ। हो नि ओरिजिनल पीडित, साँच्चीकै पीडितहरू चाहिँ ओझेलमा परिरहेछन्, नक्कली यो चनमतीहरू चाहिँ होइन पुरा बलात्कार बलात्कार भनेर हिँडिरहेछन् के। एउटा मेरो हिँडे होइन, म नाम लिन चाहन्न, एकजना चर्चित मान्छेको दिदी पर्नुहुन्छ उहाँ होइन, उहाँको दुईवटा छोरो होइन, दुइटै छोरो अहिले बलात्कारको केसमा जेल पुग्नु भएको रहेछ, फसाइदिएर के। जेठो अहिले पनि जेलमै छ, कान्छोलाई खै के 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 गरेर उहाँहरूले छुटाउनु भयो, सबै बार्गेनिङ होइन पैसाको। यो खेल चाहिँ बन्द हुनुपर्छ क्या। यो कानुन बनाउनेमा को को जान्छन् क्या, त्यो अचम्म लाग्छ क्या। यो पार्टीको नेताहरू, यो सांसदहरू के हेरेर बस्छन् क्या,
नेताहरूलाई त बलात्कारको आरोप लाए पनि, पक्राउ पुर्जी भए पनि छुट दिइन्छ, कोल्याप्स गरिन्छ, घुमिरहेका छन् नि।
समाउँदैन, नाम लिन मिल्दैन, कैयौँ घटनाहरू छ यहाँ होइन। नेताहरूलाई जे गरे नि फेरि छ यहाँ,
कानुनभन्दा माथि छन्।
मतलबै छैन उनीहरूलाई, जे गरे पनि पाइयो यहाँ। तर सर्वसाधारणलाई चाहिँ एउटा कुनै चनमती कुनै फतौरीले होइन गएर मलाई बलात्कार गर्यो भनेपछि होइन केटालाई समाइहाल्छ, राजु केटी हो मसँग रिस उठ्यो मलाई होइन बलात्कार भनेर केस हालिदियो, मलाई लैहाल्छ भोलि। एउटा प्रहरीको काम हो इन्भेस्टिगेसन गर्ने, ओके, तर इन्भेस्टिगेसन गर्दै जाँदा यदि त्यो केटी गलत ठहर्यो भने होइन बलात्कारीलाई जति सजाय हुन्छ नि त्यसको डबल त्यसलाई दिनु पर्दैन, यहाँ त छोडिन्छ यार। यो चर्चित मान्छेहरूको मात्र यहाँ आइरहेछ, पहिला हिरोको आयो अथवा खेलाडीहरूको आयो, कति युट्युबर भ्लगरहरूको आयो होइन, तर भित्रभित्रमा यहाँ होइन कैयौँ यहाँ लाखौँ करोडौँ अर्बौँको खेल भइरहेछ के। के रिस उठ्यो कि बलात्कारमा फसाइदियो भनिहाल्ने के।
जो पपुलर छ त्यसलाई मिडियाले मसाला बनायो,
त्यो त उहाँहरू भएर यो सबले थाहा पायो होइन, तर भित्रभित्रै होइन कैयौँ छ, हरेक दिन भइरहेछ यो चिज।
लाखौँ यस्ता पीडितहरू छन्। जस्तो जय सर,
मैले भनिनँ, म यहीँ मौका भेट्न आएको थियो, मैले एउटा के अरे त हामीले के मिडियामा ल्याइदिनुपर्छ यो केस भनेर भनेको थिएँ, पछि उहाँको के मिल्यो कि के अरे थाहा छैन होइन, उहाँ त्यसपछि आउनु भएको छैन। एकजना चर्चित मान्छेको दिदीको दुईवटा छोरो, हामीले त पुरा मिडियामा त्यसको आवाज उठाइदिनु लाग्थ्यो, तर पछि उहाँहरूले नै खै के हुनसक्छ होइन, सेटिङ के मिलेर मिल्या पनि हुनसक्छ, मिल्या भए उहाँहरूलाई बधाई छ होइन। त्यस्तो पीडित छ क्या, एउटै घरको दाजुभाइ दुइटै बलात्कारमा, जब कि बलात्कारै होइन रहेछ त फेरि मैले त्यसको पुरा स्टोरी थाहा छ मलाई, तर थुनिरहेछ,
कानुन अन्धो भयो।
अन्धो पनि भयो बहिरो पनि भयो, त्यो हुनु भएन क्या। त्यो इन्डियामा अमिताभ बच्चनको अन्धा कानुन भन्ने एउटा फिल्मै थियो होइन, इन्डियामा अन्धा कानुन छ भन्दैमा नेपालमा त आँखा देख्ने कानुन बनाऊ न होइन। यदि कसैले बलात्कारीलाई भनि बलात्कार गर्नेको त होइन, बलात्कार गर्ने भाँडै काटिदिनुपर्छ, त्यो म भनिरहेको छु, फाँसीमा झुन्डाइदियो हुन्छ। तर नक्कली कसैले आरोप लाउँछ भने होइन, त्यस्ता चनमती त्यस्ता फतौरीहरूलाई पनि कडाभन्दा कडा कारबाही हुनुपर्ने पऱ्यो भने चाहिँ मेरो माग हो क्या।
तिनीहरूको चाहिँ के काट्ने त नक्कली आरोप लाउनेको?
थुनिदिने, यहाँ भन्नु मिल्दैन, अफ the camera भन्नु होला।
जस्तो अब हाम्रै देश हो होइन जय सर, अब निर्मला पन्त, भागीरथी भट्टहरू बलात्कृतपछि मारिएका छन्, अहिलेसम्म न्याय पाएका छैनन्।
हो,
अझ 2 वर्षका बच्चीहरू नि कोक्रामा बलात्कृत भएका छन्, घाँटी निमटिएको छ, त्यो कोपिला चुडिएको छ। तिनीहरूले न्याय नपाउनु नै मदन राई जस्ता व्यक्तिहरू जन्मिनु हो। त्यसो भए एउटा दह्रो कानुन हो, करापज्याप कानुनको कटघरामा ल्याउने फाँसीको कानुन भए त तपाईँले भने जस्तो त्यो गोप्य अङ्ग पनि उठ्दैन थियो होला।
त्यही त कानुन कडा हुनु पऱ्यो क्या, यहाँ कसैले कसैलाई टेर्दैन। यदि कडा कानुन ल्याउने मान्छ क्या नेपालमा, जस्तै मापसेको कानुन मान्दैन मान्छेले, मापसेमा मन्त्री परे पनि नछोड्ने, नेता परे नि नछोड्ने, मैयो भन्ने अरबपतिका छोराछोरी परे नि नछोड्ने जुन कानुन आयो नि छोड्दैन थियो। त्यसपछि होइन मन्त्री नै जाँड खाए पनि गाडी चलाउँदैन थियो, मैयो भन्ने हिरो हिरोइन भए पनि गाडी चलाउँदैन थियो, अथवा बाइक चलाउँदैन थियो, अथवा स्कुटी चलाउँदैन थियो होइन। नियम त मान्दो रहेछ नि त नेपालमा, तर एउटा कडा त्यो बनाउने चाहियो नि त, एउटा दह्रो जरिमाना गरिदिनु पऱ्यो, सजाय, जरिमाना भन्दा नि सजाय। ओरिजिनल बलात्कारी हो भने होइन सिधै काटिदिने क्या च्वाट्टै, अनि झुन्डाइदिने पनि सबको अगाडि टुडी खेलमा राखेर काटिदिने।
अनि झुन्डाइदिने त्यो कानुन हुनुपर्छ क्या।
मदन राई
ओरिजिनल केटीहरूलाई जोगाउने हो भने, ओरिजिनल बलात्कार पीडितहरूलाई जोगाउने हो भने, खै हाम्रो ओरिजिनल बलात्कारको पीडित हाम्रो अहिले तिमीले नाम लिइहाल्यौ निर्मला पन्त, भगीरथी, खै उनीहरूको बलात्कारीहरू, खै उनीहरूको हत्याराहरू यहाँ त लुकाउँछ नि त।
हत्यारा, यही नियतिले जन्मिए यस्ता पात्रहरू, कथाहरू दोहोरिरहन्छन्।
अनि ओरिजिनल बलात्कारीहरूलाई चाहिँ छोड्नु नै हुन्न, एउटा दह्रो कानुन ल्याउनु पर्यो। र यो भन्दा भन्दै म भनिरहेको छु होइन, केटाहरूलाई कसैले फसाउँछ भने होइन, त्यसमा पनि एउटा कानुन चाहियो क्या। कसैले नक्कली मुद्दा हालेको छ भने, जस्तै सन्दीप लामिछानेको केसमा त्यो नक्कली भन्ने प्रमाणित भएन, किन उसको त जन्म दर्ता नक्कली बनाएर रहेछ, नागरिकता नक्कली बनाएर रहेछ, स्कुल कलेजको सर्टिफिकेट नक्कली बनाएर रहेछ, किन छोड्या त? एउटा खेलाडी सन्दीप लामिछानेलाई त्यत्रो लफडामा पार्ने, उसको करियर ध्वस्त बनाउन खोज्ने होइन, त्यत्रो दुःख दिने, अनि यो गलत रहेछ भने प्रमाणित भएपछि त्यो चनमती त्यो फतौरीलाई समाउनु पर्दैन, त्यसलाई कारवाही गर्नु पर्दैन, यो कानुन चाहियो क्या।
तपाईँलाई पनि डर छ कतै म पनि फस्छु कि यसरी भन्ने? तपाईँको पनि अब आरोपहरू आइरहन्छन् सामाजिक सञ्जालमा।
हरेकलाई डर छ, मलाई मात्र होइन, तिमीलाई पनि डर छ, उसलाई पनि डर छ, उसलाई पनि डर छ, सबलाई डर छ। यहाँ एकदम हामी ज्यान हत्केलामा लिएर हिँडिरहेको छौँ कि अहिले, कसले कुन बेला फसाउने हो थाहा छैन, त्यस्तो कानुन छ नि त यहाँ। निवेदन हाल्दैछ जानु परिहाल्छ, अनि म त त्यसरी जानु पऱ्यो नि होइन, त्यसरी नक्कली कसैले फसाउँछ भने पहिला त्यसलाई छिनाल्छु, त्यसपछि जान्छु कि, यसै जेल उसै जेल।
जस्तो पहिला पहिला
कम्तीमा मैले गर्दाखेरि होइन अरूहरू त अलिकति सजग होलान्, ए यस्तो मान्छे आयो भने त हामीलाई छिनाल्छ है फेरि भन्ने त्यो एउटा नजिर राखिदिनुपर्छ क्या। होइन भने एउटा कानुन दह्रो बनाउनु पऱ्यो। यो कानुन बनाउने को को हो होइन, उहाँहरूले एउटा कानुनमा संशोधन गर्नु पऱ्यो। कानुन भने कुनै पत्थरमा लेखेको एउटा शिलालेख त होइन होला, शिलालेख त बिगार्न मिल्छ, कानुन त सच्याउन मिल्दैन।
अब राज्यले मदन राई माथि चाहिँ कस्तो कारबाही गरोस्, कस्तो जेल राखिदिए चाहिँ जय सरहरू खुसी हुनुहुन्छ?
गलत यदि उहाँले गलत यौन दुर्व्यवहार बच्चाहरूलाई गरायो भए होइन, हदैसम्मको कारबाही होस्, अब फसा हो भने छुटोस्, त्यही हामीले भन्ने।
अझ 3 वर्षभन्दा त माथि नै जेल सजाय तोकिन्छ भन्छन्।
तोक्यो भने गलत गरेको छ भने तोक्नै पऱ्यो। मदन राई को हो र होइन, मदन राईले जस्तै अन्य नेताहरूलाई पनि समाओस्, मन्त्रीहरूलाई समाओस्, म त त्यही चाहन्छु।
हस् जय सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद सबलाई, नमस्ते। अन्त्यमा भन्न चाहन्छु, मैले अहिले भनिहालेँ, मेरो एकदम साथी रोशन पुरीको एउटा झिम्काई परेली भन्ने गीत आइरहेछ, युट्युबमा गएर हेर्नु होला। एकदम हाम्रो चक्लेटी रियल हिरो पल शाह र एकदमै दामी बिना राउतले खेल्नु भएको छ झिम्काई परेली, अवश्य हेर्नु होला। धन्यवाद, नमस्ते।
मोडलको नाम लिँदै चाहिँ मुख मिठाई हाल्नुपर्ने है जय सर।
मलाई राम्रो लाग्छ भनिसकेँ त।
हस्।
नमस्ते।